भाइ सबैलाई नयाँ वर्ष मनाउनु छ सधैँ सधैँलाई। कुलवीर अञ्जुलीमा हात जोडी स्वागतम। कुलवीर अञ्जुलीमा हात जोडी स्वागतम।
खेती गरी र गर्न मुख्य कुलो तथा शाखा कुलोहरू निर्माण गर्दै यस क्षेत्रमा पर्यटन आगमन समेत गराउने प्रयासमा हामी लागिरहेका छौँ। गाउँपालिका एकलाई कृषि पर्यटकीय क्षेत्रमा रूपान्तरण गर्न कार्ययोजनामा उल्लेख भए बमोजिम गर्ने र गराउने बाचा गर्दछौँ। कार्यक्रममा जलवायु स्मार्ट, सिँचाइ स्मार्ट, प्रविधि स्मार्ट, बजार स्मार्ट गरी यसरी 5 स्मार्ट प्रविधि अन्तर्गत हामीले जलवायु स्मार्टमा।
को निमित्त यहाँ आफ्ना सबै बाधा व्यवधानहरूलाई पनि परित्याग गरेर यो कार्यक्रममा सहभागी हुनुभएको छ। म यसको निमित्त यहाँ प्रमुख अतिथिगणहरू लगायत हाम्रो छिमेकी रामपुर नगरपालिका लगायत सबै महानुभावहरूप्रति यो 1 नम्बर वडाको तर्फबाट हार्दिक स्वागत र हवस्, धन्यवाद, नमस्कार।
स्थानीय प्रतिभालाई तयार हुनको लागि आग्रह गर्दै कृषि ज्ञान केन्द्रका हाल मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
लागि पाल्पा जिल्लाको समष्टिगत कृषि विकासको लागि के गर्न सकिन्छ, तपाईहरूको क्षमता, तपाईहरूको आवश्यकता, तपाईहरूको समस्याहरूमा आधारित रहेरै कृषि ज्ञान केन्द्रले कार्यक्रमहरू तय गर्नेछ र तपाईहरूमा होस्टेमा हैसियत थप्दै अगाडि बढ्नेछ भन्ने प्रतिबद्धता त्यो चाहिँ म एउटा कर्मचारीको हैसियतले ज्ञान केन्द्र कुरा चाहिँ यहाँहरूको सन्दर्भमा भन्दाखेरि छोटो समयमा, थोरै समयमा धेरै काम गर्ने, थोरै लगानी गरेर प्रतिफल बढी ल्याउने हैन। त्यस्तै गरिकन अलिकति स्मार्ट तरिकाले, अब यो कस्तो छ भने किसान भन्नाले चाहिँ परम्परागत तरिकाले खेती गर्ने, निर्वाहमुखी खेती गर्ने, पुरानो कपडा लगाउने, फोहोरी हुने, अलिकति भनौँ न दुब्लो पातलो, दुब्लो पातलो त आजकल चाहिँ हेल्दी भयो भने दुब्लो पातलो राम्रो हो, तर त्यो खालकोलाई किसान भन्ने पहिचान छ, त्यो पहिचानलाई हामीले बदल्नु जरुरी छ।
अघि नै पनि हाम्रो अध्यक्षज्यूले प्रस्तुति गरिसक्नुभयो। प्रदेश सरकार मार्फत कृषि ज्ञान केन्द्रबाट यस वर्ष 50 लाख रुपियाँ र स्थानीय सरकार, सङ्घ संस्था अथवा सहकारीबाट 10 लाख, अर्थात् पहिलो वर्ष 20% स्थानीय सरकारबाट लगानी हुनेछ भने दोस्रो वर्ष गएर 75% अथवा 50 लाखको 30%, 75% अर्थात् 37,50,000 को नेक्स्ट इयर प्रोग्राम चाहिँ बन्नेछ। अर्थात् त्यस्तै गरेर तेस्रो वर्ष अथवा 50% प्रदेश सरकारको रहनेछ तेस्रो वर्ष अथवा 25 लाख रुपियाँ प्रदेश सरकारले लगानी गर्नेछ। त्यस्तै गरेर चौथो वर्ष गएर 25% अर्थात् 12,50,000 रुपैयाँको लगानी गर्नेछ र अर्को तारको तर्फबाट 80% र 20% चाहिँ स्थानीय सरकार अथवा सङ्घ संस्थाबाट लगानी हुनेछ। र यस वर्ष पहिलो वर्ष 20% लगानी गर्नुपर्नेछ अथवा यस वर्ष 10 लाख बराबरको कार्यक्रम हुनेछ। अर्थात् यो वर्ष कुलमा 60 लाख बराबरको कार्यक्रम अहिले सञ्चालन हुनेछ।
स्पिडले मात्रै पनि हामी त्यो लक्ष्यमा पुग्न सक्दैनौँ। त्यसले गर्दा आदरणीय यो कार्यक्रम कार्यान्वयन समितिका मित्रहरूप्रति अझ जोसिलो जाँगरिलो पाराले लाग्नको लागि गाउँपालिकाको तर्फबाट अनुरोध गर्दछु। र।
आगामी वर्षको योजनाहरू तर्जुमा गर्नको निमित्त छलफलमा हामी जुटिसकेका छौँ। त्यसो भएको हुनाले यो काम पनि हामी अब जुटेर नै गर्नेछौँ भन्ने कुरा राख्न चाहन्छु। हामीले यो प्रदेश, हामीले प्रदेशमा 26वटा सङ्घीय निर्वाचन क्षेत्र, प्रदेशको चाहिँ 52वटा निर्वाचन क्षेत्र रहेको छ यो प्रदेशमा।
52वटा निर्वाचन क्षेत्र प्रत्यक्ष निर्वाचित 52वटा हाम्रो छ र सबै प्रत्यक्ष निर्वाचित सांसदहरूको सिफारिसमा एउटा एक स्मार्ट कृषि गाउँ छनौट गर्ने हाम्रो कार्यविधि बनेको थियो, सरकारले निर्देशन गरेको थियो प्रदेश सरकारले। त्यसो भएको हुनाले हामीले यो निर्वाचन क्षेत्रमा हामीले सबै सोच विचार गरिकन विभिन्न हाम्रो यो यसको सबै क्रियाकलापहरू, गतिविधिहरू, हाम्रो विभिन्न मापदण्डहरू पुग्ने तर धेरै वडाहरू हुनुहुन्छ। हुनु पर्यो, अटोमेटिक ढङ्गले हामी मेसिन जस्तो चल्न पर्यो। यो तपाईँहरूलाई हामीले भोग जगाइदिने काम गरेको, तपाईँहरूको आफ्नो दिमागमा यो पनि यो क्षेत्र हाम्रो प्रमुख प्राथमिकता हो है। हामी गरिब भएको त्यसै होइन, हामी नगरेको कारणले गर्दा गरिब भएको। गर्ने हो भने सबै मान्छे धनी हुन्छ। हामीले कम काम गरेको हुनाले हामी के छौँ भने एउटाले काम गरेपछि धेरैले बसेर खाने हामीकोमा चलन छ। एउटाले गर्ने सबै मान्छे बसेर खाने, धेरै कुरा अरूको कुरा गर्ने, आफ्नो काम केही पनि नगर्ने, कमजोर हुनु हुँदै भएन। यो प्रदेशको 52वटा निर्वाचन क्षेत्रमा एक नम्बरको कार्यक्रम हुनुपर्छ। यसको लागि मैले के के गर्नुपर्छ, स्थानीय सरकारको तर्फबाट के के गर्नुपर्छ, सबै साथीहरूले गर्ने हो। व्यापारिक मार्गको रूपमा विकसित गर्ने भनेका छौँ। चाइना त्यति धेरै जनसङ्ख्या भएको झन्डै 1.25 अरब जनसङ्ख्या लिएको चाइना छ। इन्डिया त्यही खालको हाराहारीको जनसङ्ख्या रहेको इन्डिया छ। त्यहाँ हामीले उत्पादन गरेका चिजहरू अरू मुलुकबाट उनीहरूले आयातित गर्छन्। हामीले उत्पादन गरेका वस्तुहरू हाम्रो बजारको कुनै समस्या छँदै छैन। हामीले के अरे 5 किलो टमाटर उब्जाउने, के अरे 10 किलो बन्डा उब्जाउने, त्यहाँबाट बिकेन भनेर बाटोमा बसेर के अरे गफलाउने। हामीले ट्रकका ट्रक चाहिँ नि उत्पादन गर्नु त बजारको कुनै समस्या छँदै छैन।